जस्तो चलचित्र निर्जलामा शुभेच्छा थापालाई आम दर्शकले किन हेर्न आउने?
आम दर्शकले पहिला पनि माया गर्नुहुन्थ्यो मलाई, होइन? पहिला मैले चलचित्र जब मेरो सुरुवातमा आएका चलचित्रहरू उहाँहरूले जुन माया गर्नुभएको कुराहरू थियो, त्यो पनि एउटा फरिया चोली र एउटा गुन्यु चोलीमा आधारित चलचित्रहरू नै थिए। बिचमा गएर अलिकति ग्ल्यामरको विषयवस्तु आयो फेरि, होइन? अब दर्शकहरूले कुन कुन रूपले मलाई हेर्न चाहनुहुन्छ अथवा मेरो रूपहरू आइरहन्छ, होइन, उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ या गर्नुहुन्न भन्ने कुरामा चाहिँ म जहिले पनि लागि परेको हुन्छु, अहिले पनि लागि परेको छु, होइन? अहिलेभन्दा 2 वर्ष अगाडि बिन्दास रिलिज भएको थियो, उहाँहरूले धेरै रुचाइएको चलचित्र बनेको थियो, जुन ग्ल्यामर एउटा ड्रेसअपमा मलाई देख्नु भएको थियो। अहिले आएर चाहिँ एउटा फरिया चोली, एउटा आफ्नो नेपाली मौलिकतामा म आएको छु। यो नेपाली मौलिकतामा नै शुभेच्छा थापालाई हामीले राम्रो हेर्न सक्छौँ, उसँग एन्टरटेन पाइन्छ भनेर नै दर्शकले हेर्न आउनु, चलचित्र हेर्न आउनु।
जस्तो निर्जला मूलत कस्तो कस्तो खालको चलचित्र हो?
निर्जला नारी प्रधान चलचित्र हो। साथसाथै अब नारीसँग जोडिएका पुरुषहरू पनि हुनुहुन्छ जसले आएर निर्जला भन्ने क्यारेक्टरलाई सहयोग गर्दै अगाडि बढाउनुहुन्छ, होइन? सारा गाउँसँग जोडिएको कथावस्तु छ, गाउँलेको कथामा पनि जोडिएकाहरू अरू व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यस्तै गरी निर्जला सम्पूर्ण रूपमा अहिले 21औँ शताब्दीको नारीको रूपमा चाहिँ एउटा प्रस्तुत हुने चलचित्र हो निर्जला।
जस्तो चलचित्र निर्जलासँगै होइन अन्य दुईटा चर्चित निर्देशकको फिल्म पनि जुट्दैछ, यसलाई लिएर चाहिँ यहाँको प्रतिक्रिया के छ?
छैन जुट्दै केही दिनको अन्तरालमा छ।
भने केही दिनको अन्तरालमा चल्ने
के छ भनेदेखि केही दिनसम्म चाहिँ यो हामीले जब दर्शकको अगाडि पुग्न पाउँछौँ नि, त्यति बेलासम्म हामीले दर्शकको मन जित्न चाहिँ सफल हुनुपर्छ है। सफल भइसकेपछि केही न केही हल त हामीले पनि अवश्य पाउँछौँ, किनभने अरूलाई पनि हामीले चाहिँ उहाँहरूको लागि चाहिँ हल छोड्नुपर्ने अवस्था आउन सक्छ, अथवा यति धेरै हलहरू छन्, कतै न कतै हामीले पनि दर्शकले यदि मन पराउनु भयो भने रहिरहन पाउँछौँ हामीले।
अन्तमा केही भन्नु मन लागेको छ?
भन्न मन लागेको छ, अगाडि आउने चलचित्रहरू पनि छन्, जस्तो होइन अब छक्का पन्जा छ, जय भोले छ, जस्तो निर्जला आइराखेको छ। निर्जला दसैँको टार्गेट गरेरै बनेको चलचित्र हो। भोलि गएर अरू चलचित्र आउँदाखेरि निर्जला चल्दा चल्दै पनि हलबाट उतारिदिने अवस्था हुनसक्छ। तर यदि दर्शकले माया गरिदिनु भयो भने हामीले रिक्वेस्ट गरेर भए पनि उहाँहरूको मायाको लागि हामी हलमा राख्नेछौँ। चलचित्र भोलि 19 गतेबाट आउँदैछ, हलमा गएर एकचोटि हेरिदिनु होला। दसैँको माहौल छ, दसैँकै माहौलको सेरोफेरोमा रहेर चलचित्रलाई बनाएको छौँ। चलचित्र सम्पूर्ण रूपमा मान्छे हेर्न जाने भनेको रमाइलो लिनको लागि, एन्टरटेन लिनको लागि जाने, त्यसपछि मात्र म्यासेजको कुरा आउँछ। त्यसैले पनि यहाँहरूले सम्पूर्ण रूपमा एन्टरटेन चलचित्रमा पाउनुहुनेछ। अवश्य पनि गएर हलमा गएर निर्जला चलचित्र हेरिदिनु।
हस्, धन्यवाद।
Thank you.